हेलो एभ्रिवान, ल आज चाहिँ हाम्रो सेट 10 जुन टेक्निकली लास्ट सेट हो हाम्रो, जुन हामीले सिरिज चलाएको थियौँ नि सेट 1 देखि सेट 10 सम्म गर्ने 50-50 एउटा दुईवटा पार्ट गर्ने, त्यसको आज लास्ट डेट हो। यति हेरिसकेपछि तिमीहरूले राम्रो गर्छौ भन्ने मैले एकदमै के गरेको छु, विश्वास गरेको छु। So all the best for your examination हैन। म त यहीँ छु, भेट्न सक्छौ तिमीहरूले एक्जाम पछि पनि। म पुतली सडकमै छु, अफिसमै हुन्छु, आउँदा मजासँग भेट्न सकिन्छ। राम्रोसँग एक्जाम दिनु है। आज ग्रामरको टेक्निकली लास्ट डे भएको कारणले मैले भनेको। ल ओके, अगाडि जाउँ हामी। ल हेरौँ त हाम्रो फेरि एमा के छ। तिमीहरू अब चाहिँ मजासँग गर्न सक्नुपर्छ है। सेट 10 चाहिँ तिमीहरूले एकदमै आनन्दसँग गर्न सक्ने हुनुपर्छ, किनभने तिमीहरूले 50-50 वटा दुईटा अझ 9वटा सेटहरू हेरेर आएको हुनुपर्छ यो गर्नको लागि। ल ओके, हेरौँ त एमा के छ। The committee examine the corruption charges dash thorough, thoroughly, thoroughness, more thorough. ल अब के हुन्छ यसमा? अब त तिमीहरू फिलिली भइसकेको छौ। यसमा के गर्छौ तिमीहरूले? थोरोली भनेर लगाउँछौ, एकदमै डिटेलमा है। कमिटीले एक्जामिन गर्यो करप्सन चार्जेस भनेको छ। अब नेपालमा हुने कुरा त भएन, ग्रामरमा चाहिँ हुन्छ एक्जामिन गर्ने करप्सनलाई, भ्रष्टाचारलाई त हुँदैन त्यस्तो। ल बीमा हेरौँ। A large number of citizens dash is, are, was, has demanding better transparency in local government. अब यहाँ के भनेको छ? लार्ज नम्बर अफ सिटिजन्स, एकदमै धेरै नम्बर अफ सिटिजन्सले के गरिरहेको छन् रे, डिमान्ड गरिरहेको छन्, ट्रान्सपेरेन्सी चाहियो लोकल गभर्मेन्टमा भनेको छन् रे। यसमा सिम्पल कुरा बुझौँ, यो सब्जेक्ट भर्ब एग्रिमेन्टको क्वेसन हो, सब्जेक्ट भर्ब एग्रिमेन्टको क्वेसन हो है, सब्जेक्ट भर्ब एग्रिमेन्टको क्वेसन हो। अब हामीहरूलाई यदि अ नम्बर अफ याद गरिराख है, र the number of दुईटा हुन्छ है। अ नम्बर अफ र the number of पछाडि फर इक्जाम्पल प्लुरल आयो, प्लुरल आयो भनेको कस्तो हो? यो प्लुरल आयो भने यदि अ नम्बर अफबाट सुरु भएको छ भने के भर्ब चाहिन्छ र the number अफबाट सुरु भएको छ भने के भर्ब चाहिन्छ, एकदमै राम्रोसँग बुझेर गइहाल, यो आउन सक्छ। ल हेरौँ त, a number of plus plural भएछ भने, अ नम्बर अफबाट सुरु भयो भने जहिले पनि हामीहरूलाई भर्ब के चाहिन्छ? प्लुरल नै चाहिन्छ। तर the number अफबाट सुरु भएको छ, यहाँ प्लुरल छ भने पनि हामीहरूले जहिले पनि के गराउनुपर्छ? सिङ्गुलर नै गराउनुपर्छ है। ल सिङ्गुलर नै लेख्नुपर्ने हुन्छ यसमा। सिम्पल, अ नम्बर अफ छ भने हामीहरूले के गर्नु पर्यो त भन्दाखेरि जहिले पनि प्लुरल गराउनु पर्यो। The number of छ भने हामीले के गर्नु पर्यो त भन्दाखेरि यहाँ प्लुरल भए पनि, यहाँ the number अफबाट सुरु भएको थियो तर यहाँ प्लुरल भए पनि हाम्रो यहाँ भर्ब चाहिँ के हुन्छ? सिङ्गुलर नै हुन्छ। त्यसो भए यहाँ अ नम्बर अफबाट सुरु भएको छ, अ नम्बर अफ, अब बिचमा लार्ज चार्ज थपेर केही फरक पर्नेवाला छैन। त्यसो भए यसमा के हुन्छ? यसमा हाम्रो के हुने भयो त? A large number of citizen dash is, are, was, has के हुन्छ त होला? अब यहाँ अ नम्बर अफ भनिसकेपछि अ छ, नम्बर छ, अफ छ, लार्ज भए पनि नभए पनि केही फरक पर्दैन। अब के हुन्छ यसमा? अब प्लुरल के छ हेरौँ त, यो पनि सिङ्गुलर, यो पनि सिङ्गुलर, यो पनि सिङ्गुलर, के छ प्लुरल? Are छ। त्यसो भए a number of citizen are demanding better transparency. अब सीमा हेरौँ। ल, the new law will come into effect dash at, in, by, on the first day of the next fiscal year. जुन नयाँ ल छ त्यो चाहिँ तुरुन्तै लागू हुनेवाला छ रे। कहिलेबाट? First day of next fiscal year, next fiscal इयरको first डेबाट नै भनेको छ। अब के हुन्छ यसमा? एट हुन्छ, इन हुन्छ, बाई हुन्छ, अन हुन्छ। यो के हुन्छ होला त? एट त हुँदैन, किनभने सिम्पल रुल हेर त, एट हामीहरूले कहाँ लगाउँछौँ? एट त हामीहरूले स्पेसिफिक टाइममा लगाउँछौँ। स्पेसिफिक टाइम भनेको के हो? फर इक्जाम्पल 5 PM थियो रे, फर इक्जाम्पल है 5 PM हो रे। अब हामीहरूलाई फर इक्जाम्पल मिड नाइट हो रे है, मिड नाइट हो रे, NIGHT, okay, mid night हो रे। हो, यस्तो स्पेसिफिक टाइमहरू छ भने मात्रै एट लाग्छ, त्यस्तो छ त छैन, त्यसो भए एट लाग्दैन। बाई कस्तोमा लाग्छ? बाई भनेको डेडलाइनमा लाग्छ। के डेडलाइन? यस्तो सिचुएसनमा डेडलाइनमा मात्रै लाग्छ हाम्रो के बाई। डेडलाइन हो त होइन। अब इन र अनमा के लाग्छ? हामीहरूले सिम्पल थाहा छ नि त, इन कस्तोमा लाग्छ रे? इन हाम्रो के छ? स्पेसिफिक नभएको केमा लाग्छ? मन्थमा। फर इक्जाम्पल मन्थ्स भयो, इयर्स भयो र लङ पिरियडमा लाग्छ। के सर यो भनेको के हो? फर इक्जाम्पल मन्थ भनेको के हो? फर इक्जाम्पल अप्रिल, अप्रिल भनेको के हो? मन्थ हो। इयर भनेको के हो? 2000 for example 26 year. Long period भनेको के हो? For example in the 25th century, for example, ल फर इक्जाम्पल the 21st century, यसमा पनि के लाग्छ? इन लाग्छ। र इन अरू सिचुएसन कस्तोमा लाग्छ? जस्तो मर्निङ इभिनिङ, जस्तो मर्निङमा पनि इन लाग्छ, इभिनिङमा पनि इन लाग्छ। ल, in the morning, in the evening. त्यो बाहेक in April, in 2026, in the 25th century, यसमा इन लाग्ने भयो। त्यसो भए अन कहाँमा लाग्छ? यहाँ हेरौँ त। त्यसो भए अन कहाँमा लाग्छ? अन लाग्ने सिचुएसन त हाम्रो के हो? स्पेसिफिक हुनु पर्यो। स्पेसिफिक के? Specific dates and day, day र डेट्समा लाग्छ। अब डेट्स भनेको के हो? फर इक्जाम्पल अप्रिल मात्रै नभएर हामीलाई यहाँ फर इक्जाम्पल 5th April भनेको भए के हुन्थ्यो? अन हुन्थ्यो है, स्पेसिफिक भनेको यो। त्यस्तै डे भनेको के हो त? जस्तो मन्डे है, Tuesday, Thursday, that is what days. त्यसो भए यो बाहेक अरू केमा लाग्छ? स्पेसिफिक डेज भनिसकेपछि के के हुनसक्छ अरू भनेपछि हाम्रो जस्तो अन my birthday है, on my birthday, okay, birthday, on my birthday पनि स्पेसिफिक डे हो। त्यस्तै गरेर यो on the first day, the first day, the first day हो, यस्तो कुरामा अन लाग्छ। कसरी? फर्स्ट डे भनेको स्पेसिफिक हो, के को? नयाँ नेक्स्ट आउने फिस्कल इयरको पहिलो दिन भनिसकेपछि हाम्रो के लाग्छ? जहिले पनि अन लाग्छ है। हाम्रो 5th April, Monday, my birthday, the first day भनिसकेपछि जहिले पनि के लाग्छ? अन लाग्छ। त्यसो भए यसको एन्सर के हुन्छ? अन हुन्छ। मैले अरू कन्सेप्ट पनि बुझाइदिएँ ताकि अरू क्वेसन आयो भने तिमीले गर्न सक्छौ भनेर। ल, डीमा हेरौँ त। The politician dash have taken the bribe to maintain ethical standard in public office. Should not, must not, may not, could not. है, पोलिटिसियनले ब्राइब लग्यो रे। अब लग्ने हो कि नलग्ने हो कि भनेर यहाँ नट फर्ममा छ, लग्नु हुँदैन भनेर भन्नु पर्यो। अब हामीहरूले के को लागि? इथिकल स्ट्यान्डर्डको लागि भन्यो। अब के हो? Should not हुन्छ कि मस्ट not हुन्छ कि मे not हुन्छ कि could not हुन्छ? Could not चाहिँ हुँदैन, किन? यो इम्पोसिबल हो, लग्नै हुँदैन भन्ने कुरा भयो, यो त इम्पोसिबल हो, लग्न सक्दैन भन्ने सेन्स आयो। मे not भनेको he may not, he may not भन्ने कुरा आएको छ। अब मस्ट not भनेको he did not भन्ने कुरा आयो, he did not भनेको हो यो। यस्तो हुन्छ त? हुँदैन। जहिले पनि मोरल अब्लिगेसन छ होइन, मोरल जजमेन्ट छ, गर्नु हुँदैन, लग्नु हुँदैन भन्ने कुरा आयो भने जहिले पनि सुड हुन्छ। अनि नट किन भएको? नट किन भएको? गर्नु हुँदैन भनेर। त्यसो भए हाम्रो यो पास्ट पनि हो नि त होइन, हाम्रो पास्ट हो। The politician should not have taken the bribe, नलगेको भए हुन्थ्यो, लग्नु हुँदैन थियो भनेको। त्यसो भए हाम्रो के हुन्छ? जहिले पनि should not हुन्छ। किन भएको? एउटा त पास्ट थियो होइन, पास्ट थियो। अर्को के थियो त भन्दाखेरि मोरल कुरा, मोरल जजमेन्ट। मोरल जजमेन्टमा हामीहरूले जजमेन्ट गर्नु पर्यो, अब्लिगेसन थियो मोरल भनेपछि जहिले पनि सुड लगाउँछौँ। त्यही भएर the politician should not have taken है ब्राइब। अब यहाँ मस्ट not हुँदैन, must not he did not भनेको हो कि अब स्योर थियो, लगेको थिएन भन्ने स्योर भनेको, त्यस्तो हुँदैन, नलग्नु पर्थ्यो भनेको। ल, इमा हेरौँ अब यसको एन्सर के भयो? सुड हुन्छ है। अब इमा हेरौँ, by next month I my plus two level so I can enjoy my life. Relatable, तिमीसँगै ठ्याक्कै रिलेटेबल है। अर्को महिना चाहिँ मेरो इक्जाम सकिन्छ प्लस टूको, त्यसपछि चाहिँ म इन्जोय गर्न सक्छु रे लाइफ। यस्तो हुन्छ त? नो, भ्रम हो यो, भ्रम, यो हुँदैन यस्तो। मैले पनि यस्तै सोचेको थिएँ कि पहिला, अब प्लस टू इक्जाम सकिन्छ, प्लस टू होइन 10 क्लास इक्जामको सकिन्छ, त्यसपछि खतरा बबाल इन्जोय हान्नुपर्छ, त्यसपछि 12 क्लास सकिन्छ, त्यसपछि बबाल इन्जोय हान्नुपर्छ, ब्याचलर सकिन्छ, बबाल इन्जोय हान्नुपर्छ, मास्टर सक्यो बबाल इन्जोय हान्नुपर्छ भने एमफिल पनि सकिन लागेको छ, बबाल इन्जोय, खै इन्जोय सिन्जोय केही पनि छैन। त्यही भएर यो भ्रम मात्रै हो। अब मेरो स्टोरी यस्तो सुन्ने हो भने के थियो त भन्दाखेरि मैले पनि यस्तै सोचेको थिएँ कि म त झन् कस्तो भएको थियो भने, अब भनिहालौँ कति मात्रै पढी मात्रै राख्ने, जस्तो म चाहिँ नर्सरीमा तिनचोटि पढेको कि, नर्सरीमा तिनचोटि पढेको, नपढ्ने फटा विद्यार्थी, मलाई कुट्नु पर्थ्यो, बेसरी चुटन हान्नु पर्थ्यो कि मलाई त होइन। एकचोटि पढ्यो फेल भयो, अर्कोचोटि पढ्यो फेल भयो, अर्कोचोटिमा फेरि टप हानिदिएर आएको। अनि टप हानिदिइसकेपछि ओहो यो त राम्रो विद्यार्थी हो, खतरा हो भनेर मलाई दुईमा सिधै राखिदिए, एक क्लास मिस गरिदिएँ के, सिधै दुईमा राखिदिएँ। दुईमा राखिसकेपछि ए अब बवाल हान्नुपर्छ भनेर मैले पढेँ। पढिसकेपछि मलाई जसरी भए पनि मेरो साथी चाहिन्छ त्यही नर्सरीमा भएको, म जसरी भए पनि त्यहाँ पुग्ने हो भने मेरो साथी प्रकाश थियो कि सानैदेखि बेस्ट फ्रेन्ड। अब मेरो उमेरमा त 11 महिना मभन्दा ठुलो, अहिले म देखाउँछु फोटोहरू पनि छ मसँग। अनि म जसरी पनि त्यहीसँग पढ्ने हो भनेर म छुटिसक्यो नि त, ऊ त 4मा पुगिसकेको थियो।
होइन। त्यसपछि मैले सिधै राम्रो गरिसकेपछि 2बाट मलाई सिधै 4मा राखिदिएँ। त्यही साथीसँग, तिनीहरू जुन मेरो सर्कल थियो त्यहीसँग पुग्नुपर्छ भने 4मा राखिदिएँ। अब त्यहाँ 4मा त कसरी कोपअप गर्ने, म त फटा विद्यार्थी थिएँ। त्यसपछि के भयो त भन्दाखेरि फेरि फेल भएँ, 4मा फेल भएँ म। फेरि मलाई 4मा फेल भयो भनेर कुटेर के गरेँ त, अब यहाँ हुँदैन भनेर मलाई त्यतिखेर नेपालगञ्ज ट्रान्सफर गरिदिएँ। मेरो दाईहरू बस्नुहुन्थ्यो नेपालगञ्ज है, नेपालगञ्ज ट्रान्सफर गरिदिएँ। नेपालगञ्ज राखिदियो भने पढ्छ भने, तर 4मा राखेँ त के हुन्थ्यो, मलाई घटाएर फेरि 2मा राखिदिएँ। म 2मा पढ्दाखेरि मेरो साथीहरू 5मा पढ्न थालिसकेका थिए कि। म 2मा पढ्थेँ, मेरो साथीहरू जो थियो तिनीहरू 5मा पढ्थे। जस्तो मेरो फोटो पनि देखाउँछु, त्यो फोटो होला मसँग फर इक्जाम्पल है, यहाँ हेर्छु ल, यहाँ देखाउँ, यहाँ मसँग थियो फोटो, त्यो ड्राइभमा होला कतै, ओके ड्राइभमा हुनुपर्छ। ल यहाँ हेरौँ त, ल यो फोटो, यो जुन फोटो छ नि यो नेपालगञ्जको फोटो है, यो नेपालगञ्जको फोटो हो। यो चाहिँ म हो, यो म हो, यो नेपालगञ्जको फोटो हो जहाँ चाहिँ मलाई 4 क्लासमा फेल भएर 2 क्लासमा राखेको थिएँ, मेरो साथीहरू 5 क्लासमा पढ्थे है। त्यतिखेर कुन त तनाव हुन्थ्यो, ए फेलरै हो, म त फेलियर हो के पहिल्यैदेखि। ल अनि यो को चिन्छौ तिमीहरूले? तिमीहरूको सोसल स्टडीको सर हुनुहुन्छ नि, जो सोसल पढाउनुहुन्छ नि, उहाँ नै हो यो, उहाँसँगै पढेको म, सोसल स्टडीको सर है। ल दुईजनाहरू हामीहरू हो है। ल त्यतिखेर हामीहरूलाई नेपालगञ्जमा हालिएको थियो 1 वर्षको लागि। त्यसपछि के गर्यो त, राम्रो गर्यो, चुटान हानियो, बेसरी कुटियो, सबै त्यहाँ के गर्यो, सुधारियो हामीहरूलाई। त्यसपछि म के भएँ, यहाँबाट राम्रो नम्बर ल्याएर मलाई लाग्छ म थर्ड आएको थिएँ। थर्ड आइसकेपछि फेरि मलाई के गर्यो त भन्दाखेरि 2 क्लासबाट फेरि 4 क्लासमा मलाई राखियो, फेरि आफ्नो ब्याक टु the home, त्यहाँ नेपालगञ्ज होइन। 4मा राखिसकेपछि मेरो साथीहरू कतिमा पुगिसकेको थियो, म 4मा पढ्दाखेरि मेरो साथीहरू 6मा पढ्थे, 6मा पढ्थे कि मेरो साथीहरू। यी यो मेरो साथी, यी यो जहाँ पनि उही छ, यी यो मेरो साथी है। ल यहाँ पनि छ ऊ। फेरि म उनीहरू 6मा, म 4मा, फेरि 4मा मैले राम्रोसँग पढेँ, सुध्रेर आएको थिएँ नि त, बवाल हाने, बवाल हानिसकेपछि म टप थर्डमै थिएँ। टप थर्डमा आइसकेपछि मैले जिद्दी गरेर मलाई जसरी पनि 7मा पुग्नुपर्ने छ, यिनीहरूले 7मा पुग्यो भने त मेरो साथी भेटिन्छ, फेरि मलाई 4बाट 7मा राख्नै पर्यो भनेर मैले कुरा गरेँ। मलाई 4बाट सिधै कहाँमा राखियो, 4बाट मलाई 7मा राखियो है। म 4बाट 7मा पढेको, न त मैले जिन्दगीमा 5th class पढेँ। ओके यहाँ के भइरहेको छ, यो तल आएछ, ओके। न त मैले 5th class पढेँ, न त मैले 6th class पढेँ। यो मैले नपढेको भनेको 5 र 6 क्लास मैले जिन्दगीमा कहिले पढिनँ, सिधै 7मा गएँ। त्यसपछि चाहिँ म सुध्रेँ है, 7मा पनि टप 3मा आएँ, 8मा पनि टप 3, 9मा पनि टप 3, 10मा पनि टप 3। त्यसपछि 10 पछि के गर्छ भन्दाखेरि अब इन्डिया जानुपर्छ, आफै कमाउनुपर्छ, आफै पढ्नुपर्छ भन्ने सेन्स आइसकेपछि म इन्डियाबाट फर्स्ट टाइम आएको हो के हो, फर्स्ट टाइम आएँ। यो टी सर्ट सिसर्ट फर्स्ट टाइम मिलेको थियो, मोबाइल पनि फर्स्ट टाइम ल्याएर टक्क पोज दिएको के उसँग, ऊ यहाँ गएको थिएन फर्स्ट टाइम इन्डियामा। 10 क्लासको म 14 वर्ष हुँदाखेरि, 14 वर्षमा एसएलसी दिएको, इन्डिया गएर पैसा कमाएर टक्क मोबाइल ल्याएर आएको थिएँ स्यामसङको स्क्रिन टच, त्यतिखेर खिचेको भिडियो हो कि यो। त्यतिखेर रमाइलो हुन्छ भन्थ्यो, के रमाइलो, इन्डियामा बेसरी भाँडा हानियो, तनाव भयो, त्यहाँ पनि त्यस्तै गयो त्यो 10 क्लासको ब्रेक पनि। त्यसपछि हामीहरू यहाँ पनि फोटो हानेछौँ, यहाँ पनि यो चाहिँ फेरि 11 क्लासमा एक्जाममा गयौँ, त्यही टी सर्ट अर्को टी सर्ट एउटा फेरिएछ। 11 क्लासको एक्जाममा पनि भाँडा हानियो है, त्यो ब्रेकको टाइमै मिलेन क्या लाइफमा। त्यसपछि यो यहाँ सानो छ है, हामी यहाँ छु, यो यहाँ छु, यो भनेको यसपछिको स्टेज हो, यस्तो थिएँ म। अनि त्यसपछि फेरि इन्डिया गयो, 12 क्लासको एक्जाम दिएपछि इन्जोय हुन्थ्यो, कहाँ हुन्थ्यो, फेरि कमाउनु पऱ्यो नि त, ब्याचलर पढ्नु परेन, फेरि इन्डिया गयो, फेरि इन्डिया गएर यो इन्डियाको साथीहरू हुन्, त्यहाँ पनि लाइफ त्यस्तै भएन, इन्जोयमेन्ट भएन है। यो पनि अब यो चाहिँ ब्याचलर फर्स्ट इयरको बेलाको हो, मैले ब्याचलर फर्स्ट इयर पछि चाहिँ इन्डिया गइनँ है, इन्डियासम्म मेहनत गरिएको, त्यही गरेर पढ्थेँ म। 10 क्लासको इक्जाममा 6 महिना इन्डिया गएर 6 महिना आएर पढ्थेँ। 11 क्लासमा पनि 6 महिना इन्डिया, 6 महिना घरमा, 12मा पनि 6 महिना 6 महिना, ब्याचलरमा पनि 6 महिना 6 महिना गरेको। त्यो गर्दाखेरि पनि म जहिले पनि टप थर्डभन्दा तल कहिल्यै गइनँ, first second third, first second third है। केले म्याटर गर्छ त भन्दाखेरि त्यो हुन्छ नि गर्ने इच्छा, के मोटिभेसन, ओ मैले गर्नुपर्छ यार, पढ्न पाएको छैन यार, पढ्नुपर्छ यार भन्ने जुन सेन्स हुन्थ्यो नि, त्यसले गर्दा भएको। अब जुन मजा भन्ने कुरा थियो नि, अब मजा त यही मजै हो, मलाई त मजै लाग्यो है। ल तिमीहरूलाई के लाग्न सक्छ, मैले यसो दिइदिइहालेँ फ्लोमा पढ्दाखेरि कति पढाउनु हो भनेर है। ल ब्याक टु the topic. ल त्यही भएर तिमीहरूको +2 लेभलमा इफ मिल्छ भने, फ्यामिली कन्डिसन छ भने त त्यो पनि रमाइलो सिक्नुपर्छ। अब इन्डियामा रमाइलो भएन भन्ने होइन, भाँडा हान्दा हान्दा पनि नयाँ चिज नयाँ कुराहरू सिक्यो। यस अभियसली मेरो त्यो जुन स्कुलमा मजा गर्ने टाइम थियो त्यो चाहिँ भएन, किनभने लास्टको 6 महिनामा बेसरी पढ्नु पर्थ्यो, सिलेबस छुटिसकेको हुन्थ्यो, त्यो बाहेक मात्र मजै भयो म भन्छु जति स्ट्रगल भए पनि ठिक छ, मजा भयो। ल तिमीहरूले पनि जुन छ नि यसमा सन्दर्भ आयो, त्यही भएर म फ्लोमा दिइहालेको है। ल त्यसो भए यसमा के हुन्छ, मैले पढाइसकेको छु है। बाई the next month भनिसकेपछि यदि फ्युचरमा गएर कुनै एक्सन सकिनेवाला छ भने जहिले पनि will have plus verb three, will have plus verb three। By plus केही देख्यो भने, बाई नेक्स्ट समथिङ देख्यो भने will have plus verb three। के हुन्छ यसमा? Will have finished. Okay, by the next month I will have finished my plus two level so I can enjoy my life. Okay, ल एफमा हेरौँ त। The lack of resources, the local authorities complete the bridge project on time. Okay, the lack of resources. अब यहाँ हेरौँ, यसमा मैले सिम्पल तरिका सिकाएको छु। यो के हो? यो के हो? यो एउटा आइडिया हो, आइडिया नम्बर ल ए मानौँ। यो के हो? आइडिया नम्बर बी मानौँ। ल मैले सिकाएको छु के गर्ने भनेर। यदि आइडिया ए र आइडिया बी सिमिलर छन् भने एउटा सेन्स लाग्छ, डिफ्रेन्ट छ भने एउटा सेन्स लाग्छ। ल हेरौँ, the lack of resources, resources चाहिँ एकदमै कम थियो अरे। ल मैले माने यसलाई नेगेटिभ सेन्स हो, यो एकदमै कम हुनु भनेको नेगेटिभ। अब यता हेरौँ, the local authorities complete the bridge project on time, टाइममा सकाउनु भनेको नेगेटिभ हो होइन नि, पोजिटिभ हो। त्यसो भए डिफ्रेन्ट हो कि सिमिलर हो? यो त डिफ्रेन्ट हो सर, नेगेटिभ र पोजिटिभ छ। डिफ्रेन्ट भएपछि कहिले पनि because आउँछ? आउँदैन। Because, likewise, furthermore, moreover भनेर आउँदैन कहिले पनि। के आउँछ जहिले पनि? यो in spite of, despite, although, however जस्तो युज हुन्छ। डिफ्रेन्ट आइडिया छ, कन्ट्रास्ट छ भने। अब यसमा के हुन्छ? यो के हो? The lack of resources भनेको यसमा सब्जेक्ट भर्ब भनेर यसरी कम्प्लिट सेन्टेन्स छ? छैन सर, यसमा भर्बै छैन। The lack of रिसोर्सेसमा के भएको? The lack of resources what? Verb छैन sir. Is, am, are, was, were, verb two, verb one केही पनि छैन। भनेपछि के लगाउनु भनेको थिएँ मैले? यो लाग्छ? हाउएभर लाग्छ? लाग्दैन। अल्दो लाग्छ? लाग्दैन। यसमा त कम्प्लिट सेन्टेन्स चाहिन्छ। त्यसो भए के बच्यो? इन स्पाइट अफ लाग्छ, सक्यो। अगाडि जाउँ। This is the officer dash integrity is respected by everyone in the department. यो मात्र यस्तो अफिसर हो अथवा यो अफिसर यस्तो अफिसर हो जसको सदाचारलाई भनेको इमान्दारितालाई सबैले रेस्पेक्ट गर्छन् डिपार्टमेन्टमा। अब हेरौँ, दुईटा कुरालाई फोकस गर्नु पर्यो। एउटा त अफिसर हो, अर्को चाहिँ इन्टिग्रिटी हो। अब यसमा के लाग्छ? हु लाग्छ? हु लाग्दैन। हु कतिखेर लाग्छ? यदि यहाँ मैले हु लगाएँ भने, यदि मैले यहाँ हु लगाएँ भने हु त लाग्थ्यो त सर, किनभने अफिसर भनेको मान्छे हो। अह, हु भयो भने योभन्दा पछाडि जहिले पनि भर्ब चाहिन्छ के। हु जस्तो फर इक्जाम्पल who teaches अथवा who plus who argues जस्तो के हुन्छ नि, भर्बहरू चाहियो के यहाँ। यहाँ अब हु पछाडि भर्ब छ त छैन, इन्टिग्रिटी छ। त्यसो भए हु लाग्दैन के यहाँ। यहाँ मान्छेलाई फोकस गरेको होइन, उसको इन्टिग्रिटीलाई फोकस गरेको। त्यसो भए हु लाग्छ? लाग्दैन। विच लाग्ने कुरै भएन, हु लाग्दैन। हुम अब्जेक्टमा लाग्छ, त्यसो भए हुज लाग्छ। हुज यहाँ भयो भने this is the officer whose, जसको इन्टिग्रिटी के, हुज इन्टिग्रिटी, जसको सदाचारलाई सबैले रेस्पेक्टेड, जसको। ल H, the citizens threatened to protest, protesting, protested, protest until the unfair tax was abolished भनेको छ। ल सिटिजनहरू एकदमै थ्रेटन छन् के को लागि? प्रोटेस्ट गर्नको लागि। कहिलेसम्म? जबसम्म यो ट्याक्सलाई हटाइदिन भनेको छ। अब यो के हो? जिरन्ड र इन्फिनिटिभको क्वेसन हो। जिरन्ड र इन्फिनिटिभमा अब के लाग्छ? टु प्रोटेस्ट लाग्छ कि प्रोटेस्टिङ लाग्छ? जहिले पनि यसमा टु प्रोटेस्ट लाग्छ। यति कुरा याद गर्नु, जहिले पनि थ्रेटनमा जहिले पनि टु प्रोटेस्ट लाग्छ, टु प्रोटेस्ट, प्रोटेस्टिङ हुँदैन। जस्तो एउटा थ्रेटन भयो है, थ्रेटन भयो अथवा डिसाइड भयो है, डिसाइड भयो, प्लान भयो, अनि प्रमिस भयो है, प्लान, प्रमिस, अरू केमा हुनसक्छ? थ्रेटन, डिसाइड, प्लान, प्रमिस, अरू केमा हुनसक्छ? म लेखिदिँदैछु के, अग्री है, अग्री, अग्री, रिफ्युज है, रिफ्युज हो। यस्तो खालको शब्दमा जहिले पनि टु प्लस भर्बको फर्स्ट फर्म, टु प्लस भर्बको फर्स्ट फर्म। ल I, the police arrested the suspect for violating the Public Property Act भनेको छ। अब यसमा के हो त? प्यासिभ भोइस कर भनेको छ। अब छुट्याउने, यो के हो? यो सर सब्जेक्ट हो। यो के हो? यो सर भर्ब हो। यो के हो त? त्यसो भए सर यो अब्जेक्ट हो। यो के हो? यो एक्स्ट्रा इन्फर्मेसन हो सर। ल त्यसो भए ठिक छ। अब सब्जेक्टलाई पछाडि अब्जेक्टलाई अगाडि ल्याउनु, यो अब्जेक्टलाई अगाडि ल्याउ त। The सस्पेक्टको the suspect गर्छौ तिमीहरूले, the सस्पेक्ट्स, the सस्पेक्ट्सको सब्जेक्ट। यो के छ? The suspect भनेपछि प्लुरल हो कि सिङ्गुलर हो? प्लुरल हो सर। ओके, याद गरिराख, प्लुरल हो। अब यो अरेस्टेड भनेको के हो? भर्ब टू हो। भर्ब टू जहिले पनि के हुन्छ? एक स्टेप अगाडि। एक स्टेप अगाडि भनेको के हो? Was were plus verb three हो। Was were plus verb three हो। त्यसो भए वाज लाग्ने भयो कि वेयर लाग्ने भयो? सस्पेक्ट भनिसकेपछि प्लुरल, दुई वा दुईभन्दा बढी सस्पेक्ट, त्यसो भए वेयर हुने भयो। The suspect where, अब यसको भर्ब थ्री के हुन्छ? अरेस्टेडको अरेस्टेड नै हुन्छ है, ARRESTED, okay, arrested. The suspect were arrested by police लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ, जरुरत छैन यसको, किनभने पुलिसले नै प्राय जस्तो सस्पेक्टलाई छोप्छ भन्ने हामीहरूले बुझ्छौँ जनरली है। The suspect were arrested, अब पछाडिको के बाँकी थियो? यो बाँकी थियो, for violating the Public Property Act, okay, Property Act। ल सक्यो, बाई पुलिस सोलिस चाहिँदैन है। ओके, अब जाउँ लास्टको हेरौँ त, लास्टको हेरौँ। The judge says to the lawyer, did the witness provide any physical evidence भनेको छ। यो के हो? क्वेसन मार्क हो। क्वेसन मार्क भइसकेपछि के हुन्छ? मैले जहिले पनि भनेको छु, क्वेसन मार्क भइसकेपछि यो आस्क्ड हुन्छ, यो आस्क्ड हुन्छ, अनि यो हटाउनु पर्यो होइन, यो सबै हटाउनुको लागि त्यसै हट्दैन, यसलाई हटाउनुको लागि इफ चाहिन्छ अथवा वेदर चाहिन्छ। ल यति हो। अब यहाँ हेरौँ त, अब के हुने भयो? The जज सेड टुलाई चाहिँ के हुने भयो? यो क्वेसन सोधेको हो, त्यही भएर आस्क्ड हुने भयो। द जज आस्क्ड कसलाई सोधेको? To the lawyer, okay, लयरलाई नै सोधेको हो। लयर, अब यहाँ इफले जोड्नु पर्यो अनि मात्रै के हुन्छ त? यो हट्छ। मेरो लास्ट यो ग्रामरमा यो हटाउनुको लागि त्यसै हट्दैन, कोही मान्छे चाहिन्छ भने जस्तै तिमीहरूको रिलेसनसिपमा यहाँ पनि यसलाई हटाउनुको लागि इफ चाहिन्छ है। ल त्यसो भए द जज asked to the lawyer if, अब यो did plus provide भनेको के हो? यो प्रोभाइड गएर के हुन्थ्यो? एन्सर दिँदाखेरि प्रोभाइडेड हुन्थ्यो। एन्सर दिँदाखेरि जस्तो did the witness provide any public evidence भनेपछि यस the witness provided भन्थ्यौँ नि, त्यही भएर प्रोभाइडेड। अब यो के हो? प्रोभाइडेड भइसकेपछि के हुन्छ? ह्याड प्लस भर्ब थ्री हुन्छ चेन्ज गर्दाखेरि। ल अब यहाँ के हुने भयो? लयर if विटनेसको विटनेसै हुन्छ, यो केही पनि होइन, न फर्स्ट पर्सन प्रोनाउन, न सेकेन्ड पर्सन प्रोनाउन, न थर्ड पर्सन प्रोनाउन। ल if the witness, अब के हुने भयो? ह्याड, अब प्रोभाइडको provided, okay, provided any physical evidence, okay, any physical evidence। ल अब भयो, सक्यौ नि। ल अब मैले मेटाइदिएँ ह्याड प्लस भर्ब थ्रीको, ओके, माथि कच्याङ कुचुङ हुन्छ भनेर है। ल सक्यो। The judge asked to the lawyer if the witness had provided any physical evidence। ल thank you so much. राम्रोसँग सबै भिडियो हेर्नु, 1 देखि 10 प्लस दुईटा 50-50 को हेरेर एपमा गएर ग्रामरको एमसिक्यूहरू पनि छन्, त्यो पनि प्र्याक्टिस गरेर बस्नु। यति भयो भने मजासँग तिमीहरूले सक्छौ है, क्लियरली सक्छौ, ढुक्क बस। ल thank you so much, see in the next video, take care, bye bye.